अनि आज लप्चु टासी छोलिङ गुम्बामा आइपुगेको छु र सर्वप्रथम म माफी चाहन्छु, आज हामी तीनवटा गुम्बामा कार्यक्रम गर्दै हिँड्ने समयमा अनि ढिलो भयो, तपाईँहरूले धेरै बेर कुर्नु पर्यो, त्यसमा म क्षमा प्रार्थी छु। र अब समयले निकै डाँडा काटिसकेको छ, त्यसकारण छोटो मिठो केही शब्द राखिदिनु भनेर गुम्बाको कमिटी समितिले यहाँ मलाई रिक्वेस्ट गर्नुभएको छ। र सर्वप्रथम आज तपाईँहरूमाझ यसरी यहाँ आउनको लागि यो पवित्र गुम्बामा एउटा यो आफ्नो केही वचन राख्नुको लागि अथवा यो पवित्र गुम्बामा यहाँ म आउन पाएकोमा अनि सर्वप्रथम हाम्रो यहाँको कमिटी मेम्बरहरू र साथै हाम्रो यहाँको लामा गुरु उहाँहरूलाई म साधुवाद दिन चाहन्छु। यो मेरो लागि पनि एउटा अवसरको रूपमा मैले लिएको छु। तपाईँहरूको पवित्र ठाउँमा म पनि आउनु एउटा दर्शन पाएँ, यहाँ ठाउँको दर्शन, गुरु रिम्पोछेको मूर्तिको दर्शन, काङ्गिरको दर्शन मेरो लागि पनि एउटा अहोभाग्य हो। र मेन कुरो चाहिँ हामीले अब के बुझ्नुपर्छ भन्दाखेरि मानवको चोला हामीले जुन प्राप्त गरेका छौँ, यो छलोक, यो संसारमा छलोकको प्राणीहरू छ, त्यो मध्ये सबैभन्दा सर्वश्रेष्ठ लोक चाहिँ मनुष्य लोक भन्छ है। जुन लोक चाहिँ हामीले प्राप्त गरेका छौँ, जुन चोला हामीले प्राप्त गरेको छ, यसलाई चाहिँ अब मिलु रिम्पोछे भन्छ त्यो भाषाबाट, रत्नरूपी चोला। यो चाहिँ हामीले त्यत्तिकै पाएको होइन। पहिलाको जुनीमा हामीले यो प्राप्त गर्नको लागि धेरै धेरै पुण्य सञ्चय गरेको छ, धेरै धेरै प्रार्थना गरेको छ। त्यसको फलस्वरूप हामीले मानव भएर जन्मेका छौँ। र मानव भएर जन्मिनु ठुलो होइन कि मानव भएर जन्मेर धर्मसँग सम्बन्ध हुनु, दर्शन बुद्धको धर्मसँग सम्बन्ध हुनु, एउटा गुरुसँग सम्बन्ध हुनु, धर्मको केही वाणीहरू सुन्न पाउनु, त्यो हाम्रो लागि सबभन्दा दुर्लभ हो। त्यस्तो क्षण चाहिँ अनि कहिलेकाहीँ मात्रै झ्यालम भन्छ नि, कहिलेकाहीँ मात्रै अनि हामीले त्यस्तो अवसरहरू पाउने गर्छ। त्यसकारण अब हामी मानव भएर जन्म्यौँ, धर्मसँग सम्बन्ध भयो, एउटा धर्मप्रतिको श्रद्धा आस्था भक्ति पनि मनमा उत्पन्न भयो, त्यो हाम्रो लागि सबैभन्दा पुण्यवान, सबैभन्दा सौभाग्य ठान्नुपर्छ। यो चाहिँ अनि यसको हेतु पहिलाको जुनीमा तपाईँहरूले धेरै पुण्य गरेको फल हो। त्यही कारण अब यस्तो दुर्लभ मानवको चोला पाएको बेलामा चाहिँ अब कसरी हुन्छ यो बिजनेस व्यापार भयो, आफ्नो अब पेट पाल्ने, बालबालिका पाल्ने, होइन, त्यो बालबच्चा पाल्ने, यो जुनीको लागि मात्रै सोच्यो भने चाहिँ यस्तो रत्नरूपी चोला चाहिँ खेर जान्छ। त्यसकारण चाहिँ अनि यो जुनीभन्दा पनि पछिको जुनी महत्त्वपूर्ण। र विशेष गरेर त हामी बुद्ध धर्मको अनुयायीहरू सबैको उद्देश्य भनेको के हो? एक दिन बुद्ध हुने उद्देश्य हो नि त, हाम्रो उद्देश्य भनेको त्यो हो नि त। आफू लगायत संसारको सम्पूर्ण प्राणीहरू एक दिन बुद्धको क्षेत्रमा पुर्याउन सकौँ, यो छलोकको दुःखबाट मुक्ति गर्न सकौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। हामीले जहिले पनि पुण्य सञ्चय गर्दाखेरि होस्, चाहे त्यो धर्मको अभ्यास गर्दाखेरि होस्, हाम्रो उद्देश्य यो लिएर हिँड्नुपर्छ। यो लिएर हिँड्यो भने चाहिँ हामी साँच्चैकै बुद्ध धर्मको अभ्यास गर्नुको अनि उद्देश्य भनेको यही हो, लक्ष्य भनेको नि यही हो। अब आयु लामो होस्, अनि अब के भन्छ, धनजनको वृद्धि होस्, धनी होस्, म सबैभन्दा शक्तिशाली मानिस होस् भनेर त्यो उद्देश्य लिएर हिँड्यो भने चाहिँ हामी हाम्रो उद्देश्य चुकेको हो। त्यसले क्षणिकको मात्रै काम गर्छ। र आखिर हामी छलोक जहाँ जन्मे पनि दुःख छ, त्यो दुःखलाई हामीले बुझ्नु पर्यो। मनुष्य लोकमा हाम्रो दुःख चाहिँ के छ भन्दाखेरि जन्मिनुपर्ने, रोग लाग्नुपर्ने, बुढाबुढी हुनुपर्ने, मर्नुपर्ने, यही चार मूल दुःख हो नि त। बुद्धले पनि यही चार मूल दुःखको चाहिँ निवारण खोज्न जानुभयो नि त। किन चाहिँ प्राणीहरू जन्मिन्छ, किन बुढाबुढी हुन्छ, किन रोग लाग्छ र किन मर्छ भन्दाखेरि अनि त्यसको कारण चाहिँ के रहेछ भन्दाखेरि ओ हाम्रै कर्म रहेछ, आफ्नै कर्मको कारणले चाहिँ हामी सब भएको रहेछ हो। त्यही कारण तपाईँ आज जहाँ हुनुहुन्छ त्यो तपाईँको कर्मको कारणले हो। र यो सबै कर्मको केन्द्र चाहिँ के रहेछ भन्दाखेरि हाम्रो मन रहेछ अरे, मनबाट नै उत्पन्न हुने रहेछ अरे। मनबाट सोच हुन्छ, सोचबाट नै हामीले अनि शरीर वचनको कार्यहरू कर्महरू गरिरहेका हुन्छौँ। त्यसकारण अब यस्तो मानवको चोला पाएको बेलामा कसरी हुन्छ यसलाई चाहिँ सही सदुपयोग आफ्नो लागि मात्रै होइन, आकाश व्याप्त मातापिता रूपी संसारको सम्पूर्ण प्राणीहरूको लागि एउटा माने जबे पनि, एउटा गुम्बामा आएर एउटा बत्ती बाले पनि होइन, तपाईँको अब बिहानबाट बेलुकासम्म कतिको पुण्यहरू सञ्चय गर्नुहुन्छ, हरेक पुण्यमा चाहिँ यो विचारले रसिएर तपाईँले पुण्य गर्यो भने चाहिँ अनि तपाईँको धर्मको पुण्य कतै पनि खेर जाँदैन र तपाईँको पुण्य सही ठाउँमा सदुपयोग हुन्छ। है, जे सोच लिएर पुण्य गर्छ त्यही प्राप्त हुन्छ भन्नुभएको छ नि त।
खाङ्गी मलम चित्तबा अनि दे देशन्त डुबर क्युट भन्नुभएको छ नि त। त्यही कारण अब म धनी होस्, बालबच्चा राम्रो होस्, स्वास्थ्य होस्, होइन हो, ठुल्ठुलो पद प्राप्त गरोस्, मेरो नाम चम्कियोस् भनेर त्यो लिएर गऱ्यो भने त्यो क्षणिक हो। आखिर सबै अनित्य छ। हामी जन्मिनुपर्छ, रोग लाग्नुपर्छ, बुढाबुढी हुनुपर्छ, मर्नुपर्छ, होइन। त्यो मात्रै नभइकन अनेक प्रकारको दुःखहरू छ हाम्रो जीवनमा। सोचेको पुरा नहुने, नचाहेको कुराहरू जीवनमा आउने, होइन। अनेक मानवको चोला त एकदम अनित्य छ नि त। त्यसकारण अनि उद्देश्य चाहिँ के गर्नु पर्यो? हो, म लगायत संसारको सम्पूर्ण प्राणीहरू बुद्ध हुनु छ, त्यसको लागि म पुण्य सञ्चय गर्दैछु, त्यसको लागि म अभ्यास गर्दैछु। जबसम्म बुद्ध हुन सक्दैन तबसम्म सुख भनेको कहीँ पनि छैन। जति पनि हामीले देख्छ नि भौतिक कुराबाट आश गर्ने सुखहरू भनेको चाहिँ विष मिसाएको विषालु खानेकुरा जस्तै हो अरे। केही खाउन्जेल हुन्जेल पाउन्जेल चाहिँ सुख जस्तो लाग्छ, तर त्यही सुख चाहिँ के हुन्छ, दुःखमा परिणत भएर जान्छ। त्यसलाई के भन्छ? परिवर्तनशील दुःख, गिर्बे धुङ्गल भनिन्छ यसलाई। त्यसकारण बुद्धले खोरवा खप्की चेचम्याङ धेवा नम्याङ यो माइन चुङसे देवा यो बात देहाङ गिर्बे धुङ्गल यो भन्नुभएको छ। यो संसारमा चाहिँ सियोको टुप्पो जति पनि सुख चाहिँ छैन अरे क्या। अलिकति जुन हामीले सुखको आश गर्छ नि त यो भौतिक कुराहरूबाट, होइन, मिठो मिठो खानेकुराहरूबाट, यो बाहिरको रङ्गी सङ्गी रमाइलो घुमघाम, त्योबाट हामीले सुखको आश गर्छ, त्यो पनि परिवर्तनशील दुःख हो अरे। त्यही कारण मेन कुरो चाहिँ हामीले दुःखलाई चिनेर मनमा वैराग्य उत्पन्न हुनु पर्यो। यो संसार चाहिँ कस्तो भन्दाखेरि मे यो होप दाङ ठुल्की दोङ ताबु भन्नुभएको छ नि हाम्रो शास्त्रहरूमा। आगोको ज्वाला र अनि सर्पै सर्प भएको खाडल जस्तो हो अरे। त्यहाँबाट चाहिँ कसरी हामी मुक्ति हुने, आफू लगायत संसारको सम्पूर्ण प्राणीहरू कसरी मुक्ति हुने हो, त्यो सोच विचार लिएर हामी पुण्यको काम साधना गऱ्यो भने चाहिँ अनि हामी महायानको साधना त्यो हो, बोधिचित्त भन्नु नि त्यो हो। अब सुरुमा त हामी बुद्धिस्ट हुनुको लागि शरणगमन चाहियो। शरणगमन भनेको शरणमा जानु हो। कसको शरणमा जानु हो त भन्दाखेरि बुद्धको शरणमा जानु, धर्मको शरणमा जानु, सङ्घको शरणमा जानु। बुद्ध भनेको चाहिँ हामीले दुःखबाट मुक्ति हुने बाटो देखाउने व्यक्ति, अनुभवी व्यक्ति, सही व्यक्ति। उहाँले देखाएको बाटोमा हामी गयो भने कहिले पनि झुकिँदैन, त्यस्तो भए। र बुद्धले देखाउनु भएको मार्ग चाहिँ के हो? बुद्धको वचन हो। हामीलाई चाहिँ बुद्धले बाटो देखाउनुहुन्छ र हामीलाई दुःखबाट केले मुक्ति गर्छ भन्दाखेरि बुद्धको वचनले, बुद्धले दिनुभएको शिक्षा दीक्षाले, त्यो अनुसरण गर्ने, अभ्यास गर्ने, आफ्नो व्यवहारमा उतार्ने। बुद्धले के गर भन्नुभएको छ, के गर्नु हुँदैन भन्नुभएको छ, हो त्यो चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ व्यवहारमा उतारेर जाने, त्याग्नुपर्ने कुराहरू त्याग्ने, अपनाउनु पर्ने कुराहरू अपनाउने हो त्यसरी। अनि सङ्घ भनेको के हो, लामा गुरुहरू भनेको के हो भन्दाखेरि अनि बुद्धको शिक्षाले तपाईँहरूसम्म पुर्याउने एउटा माध्यम। अब बुद्ध त हामीले दर्शन पाउँदैन अहिले, होइन, बुद्धको वचनहरू पनि हामीले सुन्न पाउँदैन, यही गुरुहरूको मार्फत हामीले सुन्ने हो नि त। त्यही कारण सङ्घरत्न भनेको कारण त्यो हो। र त्रिरत्नको शरणमा जानु चाहिँ हामी कारण के रहेछ, दुःखबाट मुक्ति हुनुको लागि। दुःखबाट मुक्ति हुनुको लागि पहिला दुःख भन्ने चिन्नु पर्यो। दुःख भनेर चिनेर चाहिँ अनि यो संसारप्रतिको आसक्त त्याग्न सक्नु पर्यो। के छेदिले सेना छुपामिन, यो जुनीप्रतिको आसक्त भयो भने हामी साँच्चैकै धर्म साधक हुन सक्दैन। यो जुनीको लागि मात्रै सोचेर हिँड्यो भने कहिले पनि हामी धर्म साधना राम्रोसँग गर्न सक्दैन अरे। अब यो भौतिक कुरा भनेको हामीले जति भए पनि पुग्दैन नि त। देव्य देवालयन छु दाङटा जिसम चेबा सेवा सेवा फेबर गिर भन्नुभएको छ नि। यो भौतिकको सुख भनेको चाहिँ कस्तो, भौतिक कुरा भनेको कस्तो भन्दाखेरि तिर्खा लागेको बेलामा समुद्रको नुनिलो पानी खाएको जस्तो हो अरे, जति खायो उति नै तिर्खा लाग्ने। त्यही कारण यसमा अल्झेर बस्यो भने चाहिँ होइन हाम्रो रत्नरूपी मानवको चोला, यस्तो दुर्लभ मानिसको जुनी, यस्तो अमूल्य मानिसको जुनी चाहिँ खेर गयो। त्यही कारण अब आफ्नो आफ्नो जीविकोपार्जनको लागि यो कुराहरू त आवश्यक छ, तर पनि यसमै अल्झेर चाहिँ जीवन व्यतीत गर्नु हुँदैन अरे। पछिको जुनीको लागि सोचेर अलिकति धर्मको अभ्यास गर्ने, अलिकति पुण्य सञ्चयको काम गर्ने, अलिकति अरूलाई हित हुने खालको कामहरू गर्ने, त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यसरी चाहिँ अनि जीवन व्यतीत गर्न सक्यो भने चाहिँ अनि अब हामीले यो जुनी भन्दा पछिको जुनी चाहिँ महत्त्वपूर्ण भन्नुभएको छ नि त हाम्रो शास्त्रहरूमा। यो जुनी भनेको एउटा जुनी हो, पहिलाको जुनीको कर्मले जस्तो जुनी लियो लिइसक्यो। अब पछिको जुनी भनेको जबसम्म हामी बुद्ध हुँदैन तबसम्म हामीले निरन्तर जुनी लिइरहनुपर्छ। त्यही कारण सबैभन्दा ठुलो अवसर चाहिँ यो मानवको चोला हो। तल जाने कि माथि जाने दोसाँध। अहिले लगाम आफ्नो हातमा भएको बेलामा चाहिँ कतापट्टि मोड्ने त आफ्नो जीवन, सधैँ सुख आउने काम गर्ने कि होइन, अनि अनन्त समयसम्म दुःख पाउने काम गर्ने त। पशुको लोकमा एकचोटि हामी पतन भइसकेपछि दिने हो नि हो त डोबर गिर भन्नुभएको छ, कहिले पनि माथि आउन सक्दैन अरे। त्यही कारण अहिले मानिसको जुनी पाएको बेलामा चाहिँ यस्तो अमूल्य जुनी चाहिँ म खेर फाल्ने छैन भन्ने खालको प्रतिज्ञा गर्ने, विगतको दिनहरूमा अहिलेसम्म फाइदा हुने खालको कामहरू, पुण्यको कामहरू के गरेको छु मैले, आफैले आफूले मापन गर्ने, परीक्षण गर्ने। ओ आफूले न अब व्यर्थमा समय खेर फालेको छ भने अलिकति पछुतो गरेर अब आगामी दिनमा चाहिँ ओहो म यस्तो कर्म गर्ने छैन, म चाहिँ अब बाँकी समय मेरो अब कति नै बाँच्छ र होइन। मान्छेको जीवन भनेको अनित्य हो, अहिले छ भोलि नै छैन हो, जति बाँचे पनि बढीमा अब 100 त कोही पनि बाँच्दैन होला। त्यो समय चाहिँ म खेर फाल्ने छैन, त्यो बिचमा चाहिँ म जति सक्छ अरूको हित हुने काम, पुण्यको कर्महरू गर्छु भन्ने खालको प्रतिज्ञा गरेर चाहिँ अनि आफ्नो जीवनलाई अर्थपूर्ण बनाउनुपर्छ। अब जीवन अर्थपूर्ण बनाउनमा तपाईँले आर्थिक सम्पत्ति कमाएर पनि जीवन अर्थपूर्ण हुँदैन होइन। तपाईँले यो ठाउँको मन्त्री हुन्छ नि, राजा नै त्यस्तो पद नै प्राप्त गर्यो भने तपाईँको जीवन अर्थपूर्ण हुँदैन। कसरी जीवन अर्थपूर्ण हुन्छ भन्दाखेरि यदि तपाईँले अनि आध्यात्मिकको मार्गमा गएर बुद्धको दर्शनलाई अनुसरण गरेर अलिकति पुण्यको काम, साधना, धर्म साधना हो, मरेपछि काम लाग्ने खालको कामहरू पुण्य सञ्चय गऱ्यो भने चाहिँ त्यसले मात्र हाम्रो जीवन चाहिँ अर्थपूर्ण बनाउँछ। नत्र जतिसुकै मानिसको जुनी लिए पनि धर्मसँग जोडिन सकेन भने त्यो जीवन खेर गएको भन्दो रहेछ नि। त्यही कारण अब तपाईँहरूको गुम्बा अब धेरै राम्रो होइन, गुरु रिम्पोछेको मूर्ति यहाँ छेउहरू सबै राख्नुभएको रहेछ। यो गुम्बा भनेको यो ठाउँको शान हो, यो ठाउँको सह जस्तो हो, तपाईँहरूको सबै यहीँ हो। तपाईँहरूको मुटु बने पनि टल्बे मिग्न खोपे निङ भन्छ नि, निधारको आँखा बने पनि अनि मनको मुटु बने नि यो गुम्बा हो। त्यही कारण यो एउटा तपाईँहरूको लागि पुण्यको केन्द्र पनि हो। अनि यहाँ आएर तपाईँहरूले पुण्य सञ्चय गर्न पाउने भयो। मरेको टाइममा अब हुन्छ नि, मरणको जीवितको सबै काम गर्ने ठाउँ यही हो। त्यही कारण यो गुम्बालाई पनि अब एकदम राम्रो गरेर टाइम टाइममा तपाईँहरूले अब दशमीहरू नटुटाउने, छेचुहरू गर्ने, अनि टाइम टाइममा यस्तै कार्यक्रमको आयोजना गर्ने, तपाईँहरू सबै पुण्य सञ्चय गर्ने ठाउँ हो नि त यो। एउटा बुद्धको शिक्षा पाउने ठाउँ पनि यही हो नि त तपाईँहरूलाई होइन। अब गुम्बा नभएको भए आज गुरुहरूसँग तपाईँहरूको दर्शन भेट हुँदैन थियो, गुरुहरूबाट शिक्षा दीक्षा पाउँदैन थियो, त्यो बुद्धको शिक्षाबाट हामी वञ्चित हुन्थ्यो नि त। तर यो गुम्बाको कारणले तपाईँहरूले यो सबै शिक्षाहरू प्राप्त भयो, धर्मप्रतिको आस्था, एउटा तपाईँहरूले गुरु रिम्पोछेको मुहार दर्शन पाउनु पनि ठुलो कुरा हो है। गुरु रिम्पोछेको मूर्ति र गुरु रिम्पोछेमा केही फरक छैन, उहाँको प्रतिबिम्ब बुद्ध स्वयंले भन्नुभएको छ, तथा ङाला छेबा त माउ सुन्य छेबा नि खेपर चुङ्सो यो माई फे न्याम्सी नामी न्याम भन्नुभएको छ बुद्धले। अहिलेको समयमा मलाई पूजा गर्नु र भविष्यमा मेरो मूर्तिहरूलाई पूजा गर्नु, मेरो मूर्ति मात्रै नभइकन अब फोटो थाङ्का हुन्छ नि, उहाँको प्रतिबिम्बलाई पूजा गर्नु चाहिँ केही पनि फरक छैन अरे, पुण्य बराबर छ भन्नुभएको छ। त्यही कारण यस्तो खालको चाहिँ अब यो अब तपाईँहरू यहाँ आएर बुद्धको काया वाक चित्तसँग अलिकति सम्बन्ध राख्नुभयो नि त। अब बुद्धको मूर्तिको दर्शन पाउनुभयो, प्रतिबिम्बको दर्शन पाउनुभयो, बुद्धको वचनको दर्शन पाउनुभयो, त्यसले पनि तपाईँहरूको मनमा मुक्तिको बिउ राख्छ अरे, थर्बे साबेन भन्छ, यस्तो प्रभावकारी हुन्छ है। गुरु रिम्पोछेको मुहार मात्र दर्शन पाए पनि तपाईँहरूको जीवनको रोग बिमार दशाग्रह सबै शान्त भएर जान्छ भन्नुभएको छ। त्यस्तो प्रभावकारी हुन्छ गुरु रिम्पोछेको मूर्तिहरू, गुरु रिम्पोछेको शक्ति, गुरु रिम्पोछेको आशीर्वाद भनेको त्यस्तो हो। उहाँको मूर्ति स्थापना भएन यो ठाउँमा कुनै प्रकारको चाहिँ नराम्रो अनिकाल, भूत प्रेत त्यसले दुःख दिने, नाग देवी देवता भट्केर चाहिँ अनि भारी पहिरो आउने, अशान्ति हुने त्यस्तो कामहरू कहिले पनि हुँदैन यो ठाउँमा। त्यस्तो चाहिँ गुरु रिम्पोछेको मूर्ति मात्रै स्थापना भएको शक्ति त्यस्तो छ। चट्याङहरू नलाग्ने हो, यो ठाउँमा चाहिँ विकृतिहरू नआउने, यो ठाउँको सह बस्ने, जिन छ्याक्पा भन्छ नि त, सह बसेपछि यो ठाउँमा सुख शान्ति अनि प्राणीहरूले निरोगी दीर्घायु अनि पुण्य सञ्चय सबै हुन्छ। त्यही कारण एकदम महत्त्वपूर्ण हो। अब आज हामीसँग समय कम छ, मैले भन्न खोजेको त्यही हो। अब यस्तो रत्नरूपी मानवको चोला पाएको बेलामा यो चोला पनि अनित्य छ। त्यही कारण म धर्म भनेको भोलि गर्छु पर्सि गर्छु सोच्छ नि हामीले होइन। अब अहिले त टन्नै कमाउँछु, भोलि पछि बुढेसकालमा चाहिँ म आनन्दले केही काम नगरिकन म धर्म मात्रै गरेर बस्छु सोच्छ नि त। त्यो सोच्नु गलत हो नि त। त्यतिसम्म हामी रहन्छ कि रहँदैन थाहा छैन नि त। यदि हामी रहन्छ भने ग्यारेन्टी भएको भए त ठिकै छ नि त। त्यही कारण आज गर्छु भोलि गर्छु भनेर समय पर्खेर बस्नु हुँदैन। जब हामीले समय पाउँछ तुरुन्तै मन्त्र जप्नु पऱ्यो कि गुम्बामा आएर ढोक्नु पऱ्यो कि अलिकति गुम्बामा आफ्नो अब शरीर वचन मनले सक्ने सेवाहरू गर्नु पऱ्यो कि आर्थिकले सहयोग गर्नु पऱ्यो कि होइन, गुम्बा परिक्रमा गर्नु पऱ्यो कि गुरु रिम्पोछेको यहाँ आएर गुरु रिम्पोछेको चरणमा बसेर मन्त्रहरू जप गर्नु पऱ्यो कि ध्यान गर्नु पऱ्यो कि होइन, हो पानी चढाउनु पऱ्यो कि एउटा धुप एउटा छेमे बत्ती चढाउनु पऱ्यो कि त्यो कार्यमा तुरुन्तै जोडिहाल्नुपर्छ। पुण्य चाहिँ भोलि गर्छु पर्सि गर्छु भनेर हुँदैन। त्यसरी अब बुद्धले 40 वर्षमा बुद्धत्व प्राप्ति गरेर 80 वर्षको उमेरसम्म उहाँले ज्ञान दिनुभएछ नि त। त्यो सबै बुद्धको वचनहरू के औषधि हो हाम्रो लागि, दुःखको औषधि। तर हामीले के सोच्छ भन्दाखेरि अब बुद्धको शिक्षा भनेको चाहिँ मरेर गएपछि बुद्धको ठाउँमा पुग्नको लागि मात्रै होला, अहिले जीवित हुँदाखेरि त बुद्धको शिक्षा त्यति काम छैन। यो डाक्टरको शिक्षा, नर्सको शिक्षाहरू हुन्छ नि, यो बिजनेस कसरी गर्ने, त्यो शिक्षा चाहिँ सही होला सोच्छन्, त्यो गलत हो नि त। बुद्धको शिक्षा भनेको बुद्धको प्रत्येक वचन चाहिँ हाम्रो लागि औषधि हो, दुःखको औषधि। बुद्धको प्रत्येक वचन भनेको के हाम्रो जीवन जिउने कला हो। कसरी जिउनुपर्छ, जीवनमा कसरी खुसी ल्याउने, परिवारमा कसरी सुख शान्ति ल्याउने, हैन, जीवनलाई कसरी अर्थपूर्ण बनाउने, सम्पूर्ण वचनहरू बुद्धको सम्पूर्ण यो औषधिहरू अमृतहरू बुद्धको वचनमा सिद्ध छ। त्यही कारण अनि जान्नेहरूले, भर्खर पढे लेखेको मान्छेहरूले बुद्धको धर्मको अभ्यास गर्नु, हैन, हो नजान्ने बुढाबुढीहरू भए पनि अनि आस्था गर्नु, भक्ति गर्नु, मन्त्र जप्नु है। ओम मणि पेमे हो चेन्रेसिकको मन्त्र, ओम वज्र गुरु गुरु रिम्पोछेको मन्त्र, ओम वज्र सातु चेन्रे के भन्छ वज्र सातुको मन्त्र, त्यसरी मन्त्र जप गऱ्यो भने चाहिँ अनि एकदम राम्रो हुन्छ। किन भन्दा मन्त्रमा चाहिँ सम्पूर्ण बुद्धहरूको आशीर्वाद समावेश छ। जसले मन्त्र जप्छ त्यसले सम्पूर्ण बुद्धहरूको आशीर्वाद पाउँछ, काया वाका चित्तको आशीर्वाद पाउँछ। त्यो आशीर्वाद पायो भने के हुन्छ, हाम्रो रोग बिमार दशा ग्रह सबै शुद्ध हुन्छ र हामीमा अचिन्त्य पुण्य सञ्चय हुने, बुद्धको शरीर वचन मनको ज्ञान पाउने योग्य बन्ने, योग हुने हो, त्यस्तो हुन्छ है। त्यही कारण बुद्धले 80 वर्षको उमेरसम्म धेरै धर्मदेशना त दिनुभयो, तर त्यो सबैको सारांश चाहिँ के हो त भन्दाखेरि होइन, दिग्बा चिया मिजासिङ गेवा फुन्सुम सोबर चे राङ्गी सेमने योङसु दुल दिने सङ्केत त्यम्बाइन भनेर चारवटा हरफभित्र समावेश गरेर बुद्धले दिनुभएको छ। है, कुनै प्रकारको चाहिँ अकुशल पाप कर्म नगर्नु, जति सक्छ शरीर वचन मनले पुण्यको काम गर्नु र आफ्नो मनलाई सधैँ शुद्ध राख्नु र सधैँ मनमा चाहिँ माया करुणाको विकास गर्नु। यदि तपाईँको मनमा माया करुणाको विकास छ, तपाईँको मनमा माया करुणा छ भने चेरेसिक भनेको त्यही हो। बाहिर देखिने चाहिँ चेरेसिकको प्रतिबिम्ब हो नि त। साँच्चैको चेरेसिक चाहिँ हाम्रो करुणा हो रहेछ नि खास। त्यो करुणा मनमा भयो भने तपाईँले चेरेसिकको आशीर्वाद मलाई दिनुहोस् भनेर मागिराख्नु पर्दैन, आफै चेरेसिकको सम्पूर्ण आशीर्वादहरू हामीले पाउँछ अरे। हो, त्यसकारण अनि कुनै प्रकारको पाप नगर्नु, जति सक्छ शरीर वचन मनले पुण्यको काम गर्नु र मनलाई सधैँ शुद्ध राख्नु, सधैँ अरू हितको लागि सोच्नु। अलिकति पुण्य गरे पनि जे जस्तो जीवनमा बिहान उठेबाट बेलुकासम्म आफूले राति सुत्ने बेलामा पनि अलिकति क्षमा याचना गर्नुपर्छ अरे क्या। किन भन्दा हामीले दिनभरि जाना अनजानमा पापहरू गरेको हुन्छ नि त। अनि 3 पटक टोक्ने, बिहान 3 पटक टोक्ने, बेलुका 3 पटक टोक्ने, अब मन्त्रहरू जपेर चाहिँ आफूले दिनभरि गरेको कर्महरू, अब नराम्रो कर्म गरेको छ भने क्षमा याचना गर्ने। किन भन्दा पाप भनेको हामीले गरिरहेको हुन्छ, अन्जानमा पनि गरिरहेको हुन्छ। तपाईँ हिँड्दा हिँड्दै किरा कुल्चेर मर्छ, राम्रो सोचेर बोल्दा पनि अरूको मनमा लागेर पाप हुन्छ। शरीरद्वारा, मनद्वारा, वचनद्वारा गरेको हामीले पाप गरिरहेको हुन्छ। त्यही कारण अनि त्यसरी क्षमा याचना गरेर सुत्ने र सबभन्दा महत्त्वपूर्ण बेलुकाको समयमा सधैँ आज मैले दिनभरि के काम गरेँ, पुण्यको काम गरेँ कि पापको काम गरेँ कि मबाट के दोष, के गल्तीहरू भयो कि भनेर परीक्षण गर्ने र गल्ती भएको छ भने क्षमा याचना गर्ने। त्यसरी दिनदिनको पाप सफा गऱ्यो भने मर्ने बेलामा पाप जम्मा हुँदैन नि त। अनि आज पनि पाप गर्ने, क्षमा याचना नगर्ने, भोलि पनि गर्ने, क्षमा याचना नगर्ने, होइन, पछि जम्मा हुँदा हुँदा एकैचोटि धेरै पाप भएको बेलामा क्षमा याचना गर्न गाह्रो हुन्छ अरे। हो, त्यसरी चाहिँ अनि बुद्धको वचनहरू अनुसरण गर्ने, कुनै प्रकारको पाप नगर्नु, जति सक्छ पुण्य गर्नु र मनलाई सधैँ शुद्ध राख्नु। र धर्म गर्नको लागि सबभन्दा ठुलो श्रद्धा हो। श्रद्धामा अब देवे देव, तावे देव, इच्छे देव, 3 प्रकारको श्रद्धा हुन्छ। त्यो मध्ये सबभन्दा ठुलो चाहिँ अनि विश्वासको श्रद्धा हो। त्यो विश्वासको श्रद्धा मनमा आउनको लागि बुद्धको ज्ञान शिक्षा लिनु पऱ्यो हामीले। र श्रद्धा भयो भने चाहिँ अनि हामीलाई चाहिँ अनि बुद्धको आशीर्वाद आफै पाउँछ अरे। है, बुद्धको फोटोहरू मूर्तिहरू देख्दाखेरि ओ क्याप सुन्छ भने हामीले यसरी दण्डवत चढाउँछ नि त, होइन? हो, मनबाट। अब बुद्धको दर्शन नपाए पनि कहिलेकाहीँ मनबाट आफ्नो अगाडि सम्झेर प्रार्थना गर्ने, पुकार्ने, मन्त्र जप गर्ने, त्यसै गऱ्यो भने बुद्धको आशीर्वाद पाउँछ। श्रद्धा अनुसारको हामीलाई चाहिँ आशीर्वाद पाउँछ अरे। उत्तम श्रद्धा हुनेले उत्तमै आशीर्वाद पाउँछ, मध्यम श्रद्धा हुनेले मध्यमै आशीर्वाद पाउँछ र निम्न वर्गको श्रद्धा हुनेले निम्न नै आशीर्वाद पाउँछ अरे। त्यही कारण त्यसरी आफ्नो जीवनलाई चाहिँ अर्थपूर्ण बनाउनु होला र विशेष गरेर आफ्नो बालबच्चाहरूलाई उनीहरूलाई चाहिँ एउटा धर्मको बाटो देखाउनु अहिलेबाट तपाईँहरूको हातमा छ है। धर्मको बाटो देखाउनु र सबैभन्दा ठुलो सम्पत्ति हामीले दिने भनेको पनि धर्मको बाटो हो उनीहरूलाई। अब यो भौतिक सम्पत्ति भन्ने कुरा आज छ भोलि छैन, कुनै निश्चित छैन, होइन? हो, जति भौतिक सम्पत्ति उसको लागि घर गाडी हुन्छ नि, ब्याङ्क ब्यालेन्स राखे पनि त्यो भनेको बाँचुन्जेलको लागि हो। तर उसलाई सही मार्ग एउटा बुद्धको शिक्षा दियो, उसलाई एउटा धर्मको बाटो देखायो भने उसले जन्मौँ जन्म काम लाग्ने चाहिँ त्यो हो नि त। त्यही कारण उनीहरूलाई अहिलेबाट नै होइन ढोग्नेदेखि लिएर पानी चढाउनेहरू होइन, गुम्बामा दर्शन गर्ने, बत्ती चढाउने, परिक्रमा गर्ने, मन्त्र जप गर्ने, यस्तो शिक्षा दीक्षाहरू उनीहरूलाई दिइराख्यो भने चाहिँ अनि एकदम राम्रो हुन्छ है त। लास्ट अब आज हामीसँग समय कम भएको कारणले कति कुराहरू चाहेर पनि तपाईँहरू सामु सुनाउन सकिनँ। तपाईँहरू पक्कै पनि अप्रत्यक्ष रूपमा युट्युब च्यानलहरू मार्फत देशनाहरू सुन्नुहुन्छ होला र त्यसरी नै निरन्तर सुन्दै गर्नुहोला। म जहाँ भए पनि आफ्नो यो धर्मको काम अब तपाईँहरूसँग प्रत्यक्ष जोडिन नसके पनि अप्रत्यक्ष रूपमा मेरो युट्युब च्यानल मार्फत अनि दिन प्रतिदिन अध्ययन अनुसन्धान गर्दै अनि यस्तै यस्तै खालको बुद्धको शिक्षाहरू तपाईँहरू सामु पुर्याउने एउटा के भन्छ भऱ्याङ पुर्याउने एउटा पुल बन्नेछु भनेर म प्रतिज्ञा गर्न चाहन्छु। हवस् त, धन्यवाद, thank you. उनीहरूले लुङ दिनुपर्छ, लुङहरू पर्छ पर्दैन होला।
गर्नुभयो भने राम्रो।
ए, लुङहरू पाएको छ उनीहरूले पहिला?
त्यति त गर्नुभएको छैन।
छैन कसैले? ए, अनि म तपाईँ।